विदेशबाट कावागुची सिटीमा सर्ने र प्राथमिक वा जुनियर हाई स्कुल उमेरका बालबालिका भएकाहरूका लागि भर्ना हुनुभन्दा अघिको तालिका र प्रक्रियाहरू मार्फत मार्गदर्शन गर्नेछौँ। प्रक्रिया पूरा गर्न कृपया कावागुची सिटी हल दोस्रो मुख्य भवन 5 तलामा आउनुहोस्। अर्को वर्षको अप्रिलमा नयाँ प्राथमिक विद्यालय भर्नाको तालिकाको बारेमा व्याख्या गर्नेछौँ। सेप्टेम्बरको सुरुमा तपाईको ठेगानाको आधारमा तपाईलाई तोकिएको विद्यालयको बारेमा सूचित गरिनेछ। यदि तपाई तोकिएको विद्यालयमा भर्ना हुँदै हुनुहुन्छ भने कृपया तपाईले प्राप्त गर्नुभएको सूचना फिर्ता नगर्नुहोला। घरमा राम्रोसँग राख्नुहोला। यदि तपाई कावागुची सिटीले तोकिएको विद्यालय नभएको प्राथमिक विद्यालयमा आफ्ना छोराछोरीलाई पठाउन चाहनुहुन्छ भने कृपया तोकिएको विद्यालय परिवर्तन गर्न आवेदन दिनुहोस्। कृपया तोकिएको विद्यालय परिवर्तन गर्नुको कारण भर्नुहोस्। समयसीमाभित्र शैक्षिक मामिला कार्यालयमा पेश गर्नुहोस्। इमेल मार्फत पनि निवेदन दिन सकिन्छ। यद्यपि कारणको आधारमा तपाईले शैक्षिक मामिला कार्यालयमा अन्तर्वार्ता लिनुपर्ने हुन सक्छ। तोकिएका विद्यालयहरू परिवर्तन गर्न आवश्यक आवश्यकताहरूको सूची र आवश्यक कागजातहरू कसरी पेश गर्ने भन्ने बारे कृपया पढ्न नबिर्सनुहोस्। तोकिएको विद्यालय परिवर्तनको नतिजाको सूचना प्रत्येक परिवारलाई अक्टोबरको अन्त्यतिर पठाइनेछ। सेप्टेम्बर पछि जापान आउनेहरूका लागि तोकिएको विद्यालयको सूचना र तोकिएको विद्यालय परिवर्तनको लागि आवेदन सोही अनुसार पठाइनेछ। थपरूपमा स्कुलपछि बालबालिकाको क्लबको प्रयोगको लागि आवेदनहरू अक्टोबरको सुरुमा सुरु हुनेछ। स्कुल पछिको बालबालिकाको क्लब भनेको स्कुलको परिसरमा रहेको एउटा सुविधा हो जसले सहरका प्राथमिक विद्यालयहरूमा पढ्ने र काम वा अन्य कारणले दिनभरि घरमा नभएका बालबालिकाहरूको हेरचाह गर्छ। विस्तृत तालिका र आवश्यक कागजातहरूको लागि कृपया कावागुची सिटीको वेबसाइट हेर्नुहोस्। यदि तपाईसँग तालिका आदि सम्बन्धी कुनै प्रश्नहरू छ भने कृपया शैक्षिक मामिला विभागको स्कुल पछिको बाल हेरचाह क्लब खण्डमा सम्पर्क गर्नुहोस्। अक्टोबरको सुरुमा स्कुल स्वास्थ्य विभागले प्रत्येक घर परिवारमा स्कुल प्रवेश स्वास्थ्य जाँचको बारेमा सूचना पठाउनेछ। प्रत्येक विद्यालयमा स्वास्थ्य परीक्षण गरिनेछ, त्यसैले कृपया कागजातहरू पढ्न नबिर्सनुहोस्। यदि तपाईसँग तालिका आदिबारे कुनै प्रश्नहरू छ भने कृपया स्कुल स्वास्थ्य विभाग वा तपाईको परीक्षा लिने स्कुलमा सम्पर्क गर्नुहोस्। नयाँ विद्यार्थीहरूका अभिभावकहरूका लागि जनवरी र फेब्रुअरीमा प्रत्येक विद्यालयमा सूचना सत्रहरू आयोजना गरिनेछ। प्रत्येक विद्यालयले परिवारहरूलाई समय समयमा सूचना प्रकाशन गरी सूचित गरिनेछ। यदि तपाईले मिति र समय जानकारी लिन चाहनुहुन्छ भने कृपया तपाईले मन पराउनु भएको तथा रोज्नु भएको सोही विद्यालयमा जाने योजना बनाउनु भएको प्राथमिक विद्यालयको वेबसाइटबाट हेर्नुहोस् र सिधै विद्यालयलाई सम्पर्क गर्नुहोस्। प्रवेश समारोह अप्रिलको सुरुमा आयोजना गरिनेछ। प्रवेश समारोह सामान्यतया अप्रिल 8 मा आयोजित गरिन्छ, तर यदि त्यो दिन शनिबार वा आइतबार पर्छ भने यो अर्को दिनमा आयोजित हुनेछ। अर्को वर्षको अप्रिलमा नयाँ जुनियर हाई स्कुल भर्नाको तालिकाको बारेमा व्याख्या गर्नेछौँ। अक्टोबरको सुरुमा तपाईको ठेगानाको आधारमा तोकिएको स्कुलको बारेमा तपाईलाई सूचित गरिनेछ। यदि तपाई तोकिएको विद्यालयमा भर्ना हुँदै हुनुहुन्छ भने कृपया तपाईले प्राप्त गर्नुभएको सूचना फिर्ता नगर्नुहोस्। घरमा राम्रोसँग राख्नुहोस्। यदि तपाई कावागुची सिटीले तोकिएको विद्यालय नभएको जुनियर हाई स्कुलमा आफ्ना छोराछोरीलाई पठाउन चाहनुहुन्छ भने कृपया तोकिएको विद्यालय परिवर्तन गर्न आवेदन दिनुहोस्। कृपया तोकिएको विद्यालय परिवर्तन गर्नुको कारण भर्नुहोस् र समय सीमाभित्र शैक्षिक मामिला कार्यालयमा पेश गर्नुहोस्। इमेल मार्फत पनि निवेदन दिन सकिन्छ। यद्यपि कारणको आधारमा तपाईले शैक्षिक मामिला कार्यालयमा अन्तर्वार्ता लिनुपर्ने हुन सक्छ। तोकिएका विद्यालयहरू परिवर्तन गर्न आवश्यक आवश्यकताहरूको सूची र आवश्यक कागजातहरू कसरी पेश गर्ने भन्ने बारे कृपया पढ्न नबिर्सनुहोस्। तोकिएको विद्यालय परिवर्तनको नतिजाको सूचना प्रत्येक परिवारलाई नोभेम्बरको अन्त्यतिर पठाइनेछ।
अक्टोबर पछि जापान आउनेहरूका लागि तोकिएको विद्यालयको सूचना र तोकिएको विद्यालय परिवर्तनको लागि आवेदन सोही अनुसार पठाइनेछ। नयाँ विद्यार्थीहरूका अभिभावकहरूका लागि जनवरी र फेब्रुअरीमा प्रत्येक विद्यालयमा सूचना सत्रहरू आयोजना गरिनेछ। प्रत्येक विद्यालयले परिवारहरूलाई मितिहरू सूचित गर्नेछ। यदि तपाई मिति र समय पुष्टि गर्न चाहनुहुन्छ भने कृपया तपाईले जाने योजना बनाउनु भएको जुनियर हाई स्कुलको वेबसाइट हेर्नुहोस् वा सिधै जुनियर हाई स्कुललाई सम्पर्क गर्नुहोस्। प्रवेश समारोह अप्रिलको सुरुमा आयोजना गरिनेछ। प्रवेश समारोह सामान्यतया अप्रिल 8 मा आयोजित गरिन्छ, तर यदि त्यो दिन शनिबार वा आइतबार पर्छ भने उक्त समारोह अर्को दिनमा आयोजित हुनेछ। विद्यालय वर्षको बीचमा प्राथमिक वा जुनियर हाई स्कुलमा भर्ना हुने प्रक्रियाको बारेमा व्याख्या गर्दछ। चरण 1। जापान प्रवेश गरेपछि तपाईले पहिले नागरिक मामिला विभाग, प्रशासनिक केन्द्र वा शाखा कार्यालयमा आफ्नो निवास दर्ता गर्नुपर्नेछ। चरण 2। कृपया आफ्नो बालबालिकासँगै उनीहरूको राहदानी लिएर विद्यालय मामिला कार्यालयमा आउनुहोला। शैक्षिक मामिला कार्यालयमा तपाईले स्थानान्तरणको लागि आवश्यक कागजातहरू भर्नुहुनेछ र स्कुलसँग अन्तर्वार्ताको तालिका बनाउनुहुनेछ। यदि तपाईलाई जापानी भाषा बोल्न आउँदैन भने कृपया सक्ने व्यक्तिसँग आउनुहोस्। यदि तपाई शैक्षिक मामिला विभागमा आउँदा चरण 1 मा व्याख्या गरिएको आफ्नो आवासीय दर्ता पूरा गर्नुभएको छैन भने तपाईले प्रक्रिया पूरा गर्न सक्नुहुनेछैन। चरण 3। स्कुलमा अन्तर्वार्ता हुनेछ। अनौपचारिक लुगाहरू ठिक छन्। स्कुल कहिले सुरु गर्ने भनेर निर्णय गर्न कृपया आफ्नो शिक्षकसँग परामर्श गर्नुहोस्। यदि तपाईलाई जापानी भाषा बोल्न आउँदैन भने कृपया सक्ने व्यक्तिसँग आउनुहोस्। चरण 4। प्रक्रिया पूरा भयो। कृपया घरमै पनि सक्रिय रूपमा जापानी भाषा अध्ययन गर्नुहोस्। प्रक्रियाको बारेमा ध्यान दिनुपर्ने दुई बुँदाहरू छन्। पहिलो, कावागुची सिटीमा स्कुल वर्षहरू उमेर अनुसार निर्धारण गरिन्छ। जापानी भाषा बोल्न नसक्ने जस्ता कारणले विद्यार्थीहरूलाई तल्लो ग्रेडमा घटुवा गर्न सकिँदैन। दोस्रो, जुनियर हाई स्कुलको तेस्रो वर्षको दोस्रो अंशमा जापान प्रवेश गरेको व्यक्ति हो। यदि जापानमा ग्रेड गणना गर्न नसकिने समयमा आउनुभयो भने भर्ना हुन सक्षम नहुन सक्नुहुन्छ र भर्ना हुन सक्षम भए पनि जुनियर हाई स्कुल स्नातक प्रमाणपत्र प्राप्त गर्न सक्षम नहुन सक्नुहुन्छ। थप जानकारीको लागि कृपया शैक्षिक मामिला विभागमा सम्पर्क गर्नुहोस्। जापान प्रवेश गरेका र कावागुची सिटीका बासिन्दाको रूपमा दर्ता भएका वा पहिले नै बासिन्दा दर्ता भएका तर कावागुची सिटीको स्कुलमा नजानेहरूका लागि प्रक्रियाहरू व्याख्या गर्नेछौँ। यदि कावागुची सहरको कुनै विद्यालयमा नजानुको कारण सार्वजनिक वा निजी विद्यालयमा पढ्नु हो भने सार्वजनिक वा निजी विद्यालयले तपाईलाई शिक्षा बोर्डमा पेश गर्न नामाङ्कन स्वीकृति पत्र जारी गर्नेछ। कृपया मूल प्रतिलिपि शैक्षिक मामिला विभागमा बुझाउनुहोस्। यदि तपाई पहिले नै भर्ना हुनुहुन्छ भने कृपया तपाईको विद्यार्थी आइडीको प्रतिलिपि पेश गर्नुहोस्। व्यक्तिगत रूपमा वा इमेल मार्फत बुझाउन सक्नुहुन्छ। यदि तपाई कुनै अन्य कारणले कावागुची सिटीको विद्यालयमा उपस्थित हुन चाहनुहुन्न भने तपाईले कावागुची सिटीको विद्यालयमा उपस्थित हुन चाहनुहुन्न भनी गैर हाजिरीको लागि अनुरोध पेश गर्नुपर्नेछ। पहिले बासिन्दाको रूपमा दर्ता गरिसकेपछि कृपया शैक्षिक मामिला विभागमा जानुहोस्। यो प्रक्रिया अभिभावकले मात्र पूरा गर्न सक्छन्।